हेलो साथीहरू, नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आज चाहिँ मैले बिहानैदेखि भ्लग स्टार्ट गरिरहेको छु। अनि त्यसपछि हेर्न सक्नुहुन्छ हाम्रो बोकाहरूलाई चाहिँ यसरी खान्छन् यिनीहरू चाहिँ। अनि त्यसपछि बाबा चाहिँ उता हुनुहुन्छ। बाबा हेलो भन्नु त।
हेलो हाई।
बाबा चाहिँ उता हुनुहुन्छ। अनि कुखुराहरू त कुखुराहरूलाई पनि भात दिइरहनु भएको। अनि लुगाहरू चाहिँ यसरी धोएर सुकाएको हो यतातिर। अनि अब चाहिँ म पनि नुहाउनु पर्ने हुन्छ। अनि ल म अब एकछिन नुहाउँछु अनि त्यसपछि भेट्छु। अहिले चाहिँ म नुहाइ धुवाइ गरेर पनि भ्याएँ। अनि त्यहाँ चाहिँ अहिले चाहिँ भिनाजु र आम्दा खाना खान आउनु भएको हो। अनि
अघि भने नि नुहाइ भएर भ्यायो भनेर अघि भन्दा अगाडिको ब्लग।
त्यो अहिलेको क्लिपमा नुहाइ धुवाइ भनेको भएन कि क्लिपमै आएन, त्यो भएर अहिले भनिदिएँ। अनि भिनाजु चाहिँ त्यता हुनुहुन्छ। अब भिनाजु त कस्तो टल्किनु भयो, नदेखिनु भयो।
कहिले त्रिवेणी?
हामी कालो मान्छे उज्यालोमा बसेपछि त्यस्तो हुन्छ क्या, टलक्कै टल्किन्छ भने।
खोइ त्रिवेणी भनेको कता हो?
यता आउनु भिनाजु एकचोटि।
त्रिवेणी
ओहो भिनाजुको फेरि फोन आयो।
त्यो अस्ति हामी गएको। ए त्यो तिम्रो भाकल राखेको मन्दिर
अनि उता हुन्छ भिनाजु चाहिँ
कसको फोन आयो?
फोन अहिले हालेर
खुब मस्किरहनु भएको भिनाजु, कसको कलाई।
ए 12-5मा आयो।
त्रिवेणी त्यता तिरखण्डी यता। यहाँ ल्याउँछ होइन।
हामी भिनाजु खुब मस्किरहनु भएको है, मस्किरहनु भएको है।
ए
आया के भन्नु साथीहरू, यस्तो भिनाजु मलाई खुसुक्क भन्नु है, कोसँग लभ पऱ्यो भने म आखिर लान्दिनँ बरु है। यसो अब त तपाईँको लभ पऱ्यो भने त म त भाउजू पो भन्नुपर्छ होला भिनाजु। भिनाजु डिस्प्ले पाउनु भयो क्या? डिस्प्ले पाउनु भयो फेरि। मैले चिसो कुटमुटाएको छु। अनि देखा चाहिँ केही लुगा ठिक्क हुन्न हौ, मलाई त दिक्क लागिसक्यो, दुब्लायो कि के भयो?
साथीहरू मोबाइल चलाउँछु, टाइममा सुत्दिनँ, अनि त्यही भएर म दुब्लाइ छु होइन न।
लु भयो बहिनी, टाइममा चाहिँ टाइममै सुतिहाल्छु म। अनि देखा चाहिँ हेर्नु न, टी सर्ट पनि पछाडि हेर्नु नि हर्ल्याङ हर्ल्याङ भयो जस्तो भइसक्यो, बाँध्दा नि हुँदैन, केही गर्दा नि हुँदैन। अनि प्यान्ट हेर्नु नि झन्, प्यान्ट कहाँ हो यो प्यान्ट? यहाँ यसो लाउनु पर्ने प्यान्ट ठिक्क हुन्थ्यो पहिला, यहाँ माथि यस्तो लाउँदा ठिक्क हुन्थ्यो। अनि प्यान्ट अहिले हेर्नु नि प्यान्ट, अनि तल झन् हेर्नु तल यस्तो छ साथीहरू मेरो जिन्दगी। मलाई यो जिन्दगीले के रे के भने कहाँ पुरा यो कतिवटा लुगा ट्राई गर्छ सबै त्यस्तो भइसक्यो।
अहिले भन्छु नि
चार पाँचवटा प्यान्ट ट्राई के ट्राई गर्छ कि त्यस्तै, टी सर्ट ट्राई गर्छ कि त्यस्तै, के गर्नु अब यस्तै रहेछ जिन्दगी, मलाई धेरै टेन्सन पऱ्यो जस्तै। ल अनि अहिले चाहिँ म अहिले फेरि अर्कै लुगामा आइसकेँ, किनकि जतिवटा लुगा ट्राई गरेँ पनि भएन। अनि अहिले चाहिँ म यो लुगामा आएँ साथीहरू, हेर्न सक्नुहुन्छ। टी सर्टभित्र अर्को यस्तो इनर लगाएर अनि यो टी सर्ट के सर्ट लगाएर अनि सुरुवाल चार्जर लुगा पछिको म यसमा आएँ साथीहरू।
चारवटा लुगा पछिको चार्जर लुगा फेरिसक्यो
के गर्नु अब, रहरले होइन बाध्यताले हो, जिउ राम्रो लागेको लुगा लाउनै पाइँदैन भने मलाई त यो मन नपर्ने नपर्ने पनि लाग्यो।
डान्स
अब ठिक हुने नै यही हो। अनि अब सबै प्यान्टहरू यो एउटा ठिक्क हुने प्यान्ट धोएको छु, अनि अरू तिनवटा अरू त्यो पनि ठिक हुँदैन हौ, छ्या सबै कम्मर यो भयो कि मलाई त। अब सबै घटाउनु पऱ्यो, फेरि घटाएपछि मोटाएपछि फेरि बढाउनु पर्छ, अनि बढाएपछि राम्रै देख्दैन नि प्यान्ट, घटाएको प्यान्ट बढाएपछि राम्रै देख्दैन कि, धागोहरू कस्तो उयो हुन्छ कि, त्यही भएर हो वाक्क लागिसक्यो मलाई।
अस्ति देख्नुभयो होला नि, एक मन्थको मनाएको दुईवटा गुडिया ल्याइदिनु मम्मीले।
बजार जानको लागि आधी घन्टा बाँकी छ, त्यो पनि रेडी हुँदैन यिनीहरू। अनि म चाहिँ नुहाइ धुवाइ गरेर सबै गरेर रेडी भइसकेँ। म चाहिँ डान्स क्लास जानु ला, अनि मसँगै आकृतिहरू चाहिँ बजार जाने, तिनीहरूलाई के के किन्नु है, सायद मलाई पनि के के किनिदिन्छन् होला, त्यही भएर मसँग बजार जानु ला। आया त्यही नै हो। अनि आज चाहिँ बाबाको हेर्न सक्नुहुन्छ गाडीमा मल आएको छ, युरिया मल कि के मल, कस्तो लम्ला युरिया मल कि के मल, मम्मी यसलाई के मल भन्छ?
उसले सबै बनाउँछ त्यो बहिनीहरूले धोइदिन्छ।
मम्मी मम्मी चाहिँ मम्मीको फेभरेट मान्छेको लाइभ हेरेर बसेपछि केही सुन्नुहुन्न हाम्रो मम्मी चाहिँ के ल्याएको भने क्या।
एउटा पाइन्ट त्यो मामाको उसमा दिएको पाइन्ट भनेको थियो त,
हेलो के भन्नु लाग्नु भएको थियो, के भन्नु लाग्नु भएको थियो,
त्यो पाइन्ट त नगएर फालिदिएको जाँदै नआएको एउटा।
के भन्नु लाग्नु भएको थियो? मेरो मम्मी किन दङ्ग परे, के भन्नु लाग्नु भएको थियो तपाईँ यसो गरेर औँला यसो गरेर?
के भन्यो? अँ मम्मीले अस्ति कालो ट्र्याक ल्याइदिनु भएको थियो।
अहिले के अरे बा के मल हो यो? यो बाहिरको मल कुन मल हो कि?
के हाउस कालो ट्र्याक ल्याइदिनु भयो एउटा।
डेभी। हजुरहरूलाई युरिया डेभी के के मल चाहिन्छ भने चाहिँ हजुरहरूतिर पाएन भने मलाई कन्ट्याक्ट गर्नु, तपाईँलाई जति भन्यो त्यति मल हो। हामी यहाँ गोदामी छ नि त मलको, अनि त्यही भएर तपाईँहरूलाई जति चाहिन्छ त्यति भन्नु, हामी तपाईँहरूलाई हेरेर राखिदिन्छौँ।
के हो?
ल अनि मैले हजुरहरूले चाहिँ थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला मलाई चाहिँ आइफोन गिफ्ट आएको छ। अनि कसले दिएको होला भन्ने सोच्नुहुन्छ भनेदेखि चाहिँ मलाई मेरो आन्टीले दिनुभएको हो, आइफोन 7 प्लस दिनुभएको हो, हेर्न सक्नुहुन्छ, यही दिनुभएको होला चाहिँ आन्टीले। अनि त्यसपछि मेरो पहिला यो थियो भनेदेखि अहिले चाहिँ यो हो। अनि त्यहाँपछि धेरै धेरै धन्यवाद आन्टी तपाईँलाई पनि होइन, माया गरेर मलाई भ्लग बनाऊ भनेर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अनि त्यहाँपछि आन्टीले चाहिँ हामी मतलब आफ्नै सोचेपछि आफ्नै नै हुन्छ होइन, तर हामी खुनको नाता चाहिँ होइन। अनि त्यसपछि जस्ट भेटेको थियौँ, अनि त्यहाँदेखि मम्मीको साथी हुनुहुन्थ्यो, अनि बोल्दै जाँदाखेरि क्लोज भयौँ वऱ्यौँ। अनि अहिले चाहिँ हामी आफ्नै जस्तो पनि छौँ कि, आफ्नै जस्तो आफ्नै भन्छ नि, अब एकदमै के रगतको नाता भन्दा पनि भावनाको नाता धेरै भन्छ मान्छेले भन्न त, त्यही पनि हुन्छ नि। अब हामी चाहिँ आन्टीलाई चाहिँ अब आफ्नै मानेको छौँ कि, आन्टीले नि हामीलाई आफ्नै मान्नुहुन्छ नि, त्यसरी हामी के अरे हामीले पनि आन्टीलाई एकदम आफ्नै मानेको छौँ। अनि उहाँले चाहिँ मलाई दिनुभएको गिफ्ट हो यो चाहिँ साथीहरू। चाहिँ हामी बजार जानुपर्ने हुन्छ। अनि मम्मीहरू चाहिँ यतातिर शीतलमा हुनुहुन्छ कि,
पैसा कति हिसाब गरेर नत्र दाइलाई भनिदिनु न त ल्याउँछन् उनीहरू।
मम्मी चाहिँ यता बाबा मम्मी चाहिँ यता हुनुहुन्छ शीतलमा यसरी बस्नुहुन्छ। अनि बाबुलाई झन् भित्र गर्मी हुन्छ नि त, अनि त्यही भएर यहाँ चाहिँ आँपको रुख छ नि त, अनि त्यसको छहारी मिल्छ क्या यहाँनिर, अनि त्यही भएर बस्नुहुन्छ। अनि आकृति चाहिँ यता चाहिँ रेडी, यस्तरी रेडी भएको छ आकृति चाहिँ बेहुली जस्तै रातो लगाएर। अनि म पनि रेडी त भइसकेँ। अनि हजुरले देखि नै सक्नुभयो होला मलाई कति झ्याउ भएको थियो रेडी हुनको लागि। अनि आकृति अब आउने बेला एक्लै हुन्छ, किनकि बुनु चाहिँ नजाने रे, बुनुलाई झ्याउ लाखा रे, हिँड नि त भनेर भनेको, नजाने मलाई झ्याउ लाखा भन्ने। लु अब नजाने भए नजाऊ भने अब कर गर्न पनि मिलेन, हामी जस्तै त नि, अब हामीलाई पनि कतै जान रहर छैन भने मन छैन भने जबरजस्ती लग्यो भने झ्याउ लाउँछ। पानी पनि पर्ला पर्ला जस्तो भएको, फेरि घाम पनि लाग्छ कि, एकैछिनमा घाम लाग्छ एकैछिनमा पानी पर्ला जस्तै हुन्छ। अनि म चाहिँ अब त्यतैबाट डान्स क्लास जान्छु। आकृति एक्लै त्यसलाई चाहिँ अझ मैले के भन्थेँ भने त बेलुकाखेरि म डान्स गरेर भ्याउँछु नि त, अनि त्यो बेलुकाखेरि त डान्सहरू सिक्दै गर्दा यो बेलुकाखेरि त शीतल शीतल भइसक्छ नि त, अनि त आइज नि त, म तँलाई कल गर्छु, डान्स भइसकेपछि तँलाई कल गर्छु, त आइज, अनि त्यतिबाट बजार जाउँला, अनि यो आउँला नि त सँगै आउँला भनेर भनेको, होइन मसँग अब साथी हुन्छ, फेरि जाने बेला भयो भने बुनु मसँग साथी हुन्छ नि त, अनि त्यही भएर जाउँ भनेर यसले मलाई चार चार रेडी बनाएर लिएर जानु थाल्थेँ। 3 बजेको लागि 1 बजे मलाई लिएर जानु लागेको त्यसको बजारमा सामानहरू किनमेल गर्नको लागि। अब आउने बेला एक्लै हुन्छ, मलाई त बरु जाने बेला जस्तो भए पनि आउने बेला चाहिँ साथी भइदिनु हुन्थ्यो जस्तो लाउँछ कि। चार्जरहरू बोकेछ, आकृतिमा पनि चार्जै छैन अरे, मेरोमा पनि चार्जै छैन। आकृतिले त हाल्न पाउँदैन, मैले त हाल्न पाउँछु। ल जाउँ, कस्तो पानी पर्ला हो, यस्तै शीतल होस् न।
म चाहिँ घर आउँदिनँ,
घर आउँदिनँ किन?
आउँदिनँ र मैले घर आउँदिनँ।
ए मेरो त आज भ्लग अपलोड नै हानेको छैन, केही गरेको छैन, आकृतिले हानिदिन्छ कि।
त्यो अटोवाला आयो।
अनि के ल अब चाहिँ हामी जान आँटेको, बाई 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 गर्नु न
अँ चटपटे
ल बाई। बाबु चाहिँ त्यहीँ छ, अनि देखाएर चाहिँ बाबाले बाई भन्नुभयो, अनि बाबु चाहिँ अब मम्मीले हेर्नुहुन्छ। अनि हामी चाहिँ अब डुल्दै डुल्दै जान्छौँ। कहाँ गएर कहाँ गएर त्यसले?
फोन गरिदिनु है। त्यति भएर डान्स क्लास भन्दा अब
ए यो चाहिँ कता कता जान्छु, म त सटक्कै जान्छु।
हजुर
3 बजी जानुपर्ने ठाउँमा 1:30 बजी लिएर हिँड्न आँटेको यसले मलाई कहाँ कहाँ लगेर के के खुवाएर ल्याउँछ यसले मलाई त। यसले मलाई किन मलाई चाँडो लानु खोजेको कि त अनि त्यसो भए त 1:30 बजी लिएर हिँडेको छ के अरे 3 बजेको ठाउँमा। अनि मलाई त के के खुवाउँदै लानुपर्छ नि कहाँ, म यत्तिकै उभिएर बस्ने हो कि क्या हो कि कसो साथीहरू।
उता जानु।
ल अनि अब चाहिँ हामी जान्छौँ नि, तैँले चाहिँ किन यो नगरेको स्टार्ट नगरेको? ल अब चाहिँ एकछिनपछि भेट चाहिँ हामी बजार पनि आइसक्यौँ। अनि ओइ रुक्न रोडमा छ, यसले मलाई यस्तो गरे नि रोडमा के भनौँ। अनि 99 बजार खुलेको नि त हेटौँडामा, हिँड्न तँलाई म एउटा बाटा किनिदिन्छु भनेको, अह नाइ पो भन्छ, म बाटा बोक्दै जानु रे, घरमा बाटा चाहिरहेको कि एउटा, अनि मम्मीलाई यसो सरप्राइज दिनु पऱ्यो एउटा।
ओ कत्रो ठुलो छ
99मा बाटा किनेर भनेको के गर्नु, मान्दिनँ आकृति त।
ल छ्यास
तैँले मेरो बेइज्जत गर अघि। ल अनि अहिले चाहिँ यहाँ किनमेल पनि गरेर भ्याइयो, अनि हिँड्दैछौँ हामी चाहिँ। मेरो चाहिँ त्यहाँनिर हो डान्स क्लास चाहिँ, अनि अझै नि आगिला खै के के किन्न अरे, अनि त्यही भएर हो यतिकै हिँडिरहेछौँ हामी चाहिँ। अनि त्यहाँनिर मेरो एउटा काम पनि छ, त्यहाँ पनि जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी बजारमा छौँ, हेर्न सक्नुहुन्छ बजार बजार के के ए अँ हामी के साथी भन्नु त्यहाँ म यहाँ बोलिरहेको छु।
उता राख। ए कट्टु
हामी के साथीहरू अहिले त्यहाँनिर है लुगा बाबुलाई भनेर हिँड्न जानु लागेको। पहिला उनीहरूले पर्छ सोध्दो रहेछ नि त, कति पर्छ भनेर सोध्यो है। अनि त्यसपछि हामीले 1.5 महिना जति भयो भनौँ न भनेर भनेको। अनि त्यसपछि अलिक ठुलै खाले चाहिन्छ नि त बच्चालाई लुगा त, बच्चा त हलक हलकै बढिन्छ नि त।
ओ गर्मी भयो।
अनि हामीले चाहिँ त्यहीँ किनिदिने भनेर बाबुलाई कट्टु किन्न लागेको, हुँदैन हुँदैन बाबुलाई हुँदैन भनेर जित्छ भने हामीलाई किनै दिएन भने त्यो लुगा पसलको मान्छेले त। लौ अचम्म, लुगा पनि बेच्न राखेको हो कि सजाउनु राखेको भन्थ्यो।
150, 150।
एउटालाई कति महँगो हो।
100 रुपियाँलाई 150 भने हामीले कपडा पसलमा पाउँदैन।
अँ
त्यो 100 रुपियाँ होस् है, त्यही ल्याइदिउँ भने त्यही तर राम्रो हो कि एउटै सेम हो अहिले त्यहाँको र यहाँ सेम, तर ठुलो के त्यो त आउँछ कि आउँदैन 100 रुपियाँ
त्यही नै हो साथीहरू, कति त महँगो भन्छ, कति चाहिँ हामीलाई किन्नै दिँदैन होस्, कति चाहिँ हामीलाई किन्नै दिँदैन। राम्रो चाहिँ राम्रो हो, सेम थियो अघि त्यहाँनिर 100 रुपियाँ भनेको थियो है, त्यहाँ चाहिँ 100 रुपियाँ भनेको थियो, तर उयो भन्यो कि हामीलाई ठुलो हुन्छ भनेर हामीलाई किन्नै दिएन। 100 रुपियाँमा त
अघि त्यहाँ माथि योभन्दा ठुलोलाई 100 भन्नुभयो, दुईवटा मात्रै लान्छु।
त्यही
उस्तै ल्याइदिनुहुन्छ।
अनि हेर्नु साथीहरू कति चाहिँ
महँगो खोज्दै है।
देख्नु हो, यसरी छोडेर हिँड्नुपर्छ कि अहिले फेरि लानु लानु रे, यसरी छोडेर हिँड्नुपर्छ कि साथीहरू। एकछिनमा भेट्छ हस्, हामीले चाहिँ हुँदैन कि
हेर न कति राम्रो सोध न कसरी हो,
हामी त जति ऊ त्यो कसरी हो, कसरी कति हो पेडा कति हो
कस्तो राम्रो हेर न।
हजुरलाई। अनि हामीले बाबुलाई फेरि पनि लुगाहरू किनिदिएर अनि त्यसपछि आकिजलाई चाहिँ कतै लिएर हिँड्न नहुने भएछ साथीहरू, जता बच्चाको लुगा देख्यो त्यतै पसिहाल्ने रहेछ। अनि हुन त अहिले माथि नै किन्ने कि तल तल झन् कति राम्रो राम्रो थियो कि लुगा पसलहरू, मैले बेला भन्न त भनेको थिएँ कि तल तल जाउँ भनेर, अनि त्यसरी चाहिँ जहाँ पनि राम्रो राम्रो भने किनिहाल्ने कि, अनि त्यही भएर हो। अनि अहिले चाहिँ देख्नु होला हजुरहरूले कति महँगो भयो भने सुरुमा चाहिँ, अनि जहाँ पनि त्यस्तै हुन्छ कि सुरुमा महँगो भन्छ, अनि त्यहाँदेखि ल म अब किन्दिनँ भनेर छोडेर गएपछि चाहिँ अनि बोलाउँछ यहाँ पनि फेरि कति चाहिँ आफूले मन पराएको लुगाको साइज नपाउने कि फेरि त्यस्तो हुने।
साइज पाएन तर।
अनि त्यही नै हो, अरू त के भन्नु र, गाह्रो छ गाह्रो छ। डान्स सिक्ने ठाउँमा पनि आइपुगेँ। डान्स सिक्ने ठाउँ चाहिँ मेरो यही नै हो, हेर्न सक्नुहुन्छ यही हो। मैले चाहिँ डान्स सिक्ने, अनि त्यसपछि यहाँ दिदीहरू आउनुपर्ने हुन्छ, अनि दिदीहरू नै आइपुग्नु भएन, अनि त्यही भएर तलै बसिरहेको हो म चाहिँ।
ल छाता खोल।
खै आउनु भएन, अब एकछिन बस्छु अझै, अघिदेखि बस्यो हामी बस्न चाहिँ है, निकै बेर भयो हामी यहाँ बसेको चाहिँ। अनि हामीले यहाँबाट मोमो पनि लिइसक्यौँ, अनि त्यही पनि खै दिदीहरू आइपुग्नु नै हुन्न, हामी त झन् यसो गर्दा उसो गर्दा टाइम जान्छ होला भनेर बसेको। 2 बजे, दुई के अरे 3 बजे बोलाउनु भएको, 3 बजेर 5 मिनट भइसक्यो, आइपुग्नु भएन अझसम्म पनि दिदीहरू चाहिँ। 5 मिनट जति रुकेँ, त्यहाँपछि आइपुग्नु भएन, फेरि दाइलाई गएर सोधेँ, आइपुग्नु भएन भन्नुभयो। अनि फेरि अहिले पनि आज म डान्स गर्न पाइनँ, अनि म जानु आँटेको। ल लाग्यो। अनि हुन त म भोलि डान्स क्लास आएँ भने, भोलि म डान्स क्लास आएँ भने म भनि नै हाल्छु।
किन छाता ओढ्यो हामीले?
अनि त्यसपछि त्यही नै हो दिदी, त्यही नै हो दिदी, अब तपाईँ आउनु भएन, अनि त्यही भएर म जानु आँटेको।
तिमी किन फर्किस्?
म त के भन्यो भनेर हिँडेँ कि, अनि त्यही नै हो, आउनु भएन दिदी। 20सम्म पनि के 20 चाहिँ भएन, 15 भयो,
ए पानीको छिटा परेर रुमालको छिटा सानो हुन्छ।
15 भयो। अनि त्यही भएर अब चाहिँ हामी जानु आँटेको, किनकि 15 मिनटसम्म रुकिसक्यौँ नि त, अनि त्यही भएर अहिले चाहिँ हामी घर पनि आइसक्यौँ। अनि ल अब आजलाई चाहिँ भ्लग यति नै साथीहरू, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त बाई बाई, नमस्ते।